नमस्कार। आज एउटा अलिकति विशेष भिडियो बनाउँदैछु मैले। यो यति बेलाको सामाजिक सञ्जालहरू, सामाजिक सञ्जालमा आएका गतिविधिहरू, कोही व्यक्ति विशेषलाई आएका गतिविधिहरू हुन सक्छन्, कोही चाहिँ संस्था विशेषलाई अनि कुनै पार्टी विशेषलाई आएका गतिविधिहरू हुन सक्छन्, तर यथार्थमा यी कुराहरू गरिनेछन् जुन वास्तविकता हो, जुन तपाईँ हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ, लामो समयदेखि अब्जर्भ गरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ, त्यस विषयमा हाम्रो विशेष भिडियो बन्दैछ। अन्तिम समय हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि विनम्र अनुरोध पनि गर्दछु। बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर हुन्, अर्थात् एउटा निश्चित कार्यक्षेत्रका प्रमुख हुन्। तर रवि लामिछाने एउटा पार्टीका प्रमुख हुन्, त्यति मात्रै नभएर केन्द्रमा उनको राजनीति चल्छ। बालेन शाह र रवि लामिछानेको बीचमा भिन्नता यही नै हो। यति बेला मान्छेहरूले हेर्ने नजर के भइरहेको छ भने बालेन शाह र रवि लामिछानेको तालमेल किन मिलिरहेको छैन, के चलिरहेको छ उनीहरूको बीचमा जसले गर्दाखेरि यिनीहरू दुईजना एकअर्कासँग मिलेर जान सकिरहेका छैनन्। यसका पछाडि के कस्ता कारणहरू हुन सक्छन् र ती कारणहरू कति आधिकारिक छन् या कति भ्रामक पनि छन् भन्ने कुराको लेखाजोखाहरू हुनेछन्। यति बेला पोखराको एउटा कारागारमा बन्द छन् रवि लामिछाने, जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुन्। उनीमाथि एउटा मुद्दा जुन जारी थियो त्यसमाथि अनुसन्धान चलिरहेको थियो, तर अहिले यति बेला सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थपिएको छ र त्यसमाथि पनि अनुसन्धान भइरहेको छ। राज्यले निष्पक्ष रूपमा यदि कसैमाथि अनुसन्धान गर्छ भने त्यो ठिक छ, धेरैले त्यसलाई सहमति जनाउनुपर्छ, धेरैले होइन सबैले सहमति जनाउनुपर्छ। तर रवि लामिछानेको केस फरक हो। कुन अर्थमा फरक हो भने त्यही अनुसन्धान यस अगाडि संसदीय छानबिन समितिले 3 महिना लगाएर गरेको थियो, तर केही पनि प्राप्त भएन। ठोस प्रमाणका आधारमा कुरा गर्ने हो भने रवि लामिछाने दोषी देखिने एउटै मात्रै पनि प्रमाण फेला परेन भनेर सूर्य थापा, उक्त संसदीय छानबिन समितिका सभापति समेत रहेका सूर्य थापा, जो नेकपा एमालेका सांसद हुन्, उनले पनि यसरी प्रत्यक्ष रूपमा टेलिभिजन अन्तर्वार्ताहरूमा आएर भनेका छन् कि कुनै पनि एउटै मात्रै पनि सुराग फेला परेको भए अलग कुरा हुन्थ्यो, रवि लामिछानेलाई दोषी देखाउने अथवा दोषी देखिने एक मात्रै पनि आधारहरू हामीले भेटेनौँ, यसै भनेका थिए सूर्य थापाले। अब त्यो कुरालाई एकछिन छोडिदिउँ। 3 महिनासम्म लगातार उनीमाथि छानबिन भएको, यहाँ भन्नलाई त के भनिएको थियो भने सहकारी प्रकरणमा परेका हरेक मान्छेहरूका लागि यो छानबिन समिति हो र यो छानबिन समितिले भएभरका आजसम्म सहकारी अपचलनमा परेका प्रत्येक व्यक्तिहरू जुन चाहिँ 83 अर्बभन्दा बढी रकम चाहिँ हिनामिना भएको, अपचलन भएको भनेर आएको छ, त्यसमा एउटा रवि लामिछाने र छवि लगायतका मान्छेहरू मात्रै नभएर त्यसमा जति पनि आजसम्म इन्भल्भ भएका छन्, 83 अर्बभन्दा बढी अपचलन गर्ने जो जो पनि छन् ती सबै मान्छेहरूलाई एकै पटक चाहिँ हामी अनुसन्धान गर्दैछौँ र सबैमाथि छानबिन हुन्छ भनेर बनाइएको त्यो छानबिन समितिले 3 महिना लगाएर रवि लामिछानेमाथि मात्रै निर्मम तरिकाले प्रस्तुत भयो। त्यो त तपाईँ हामी सबैले देखेका हौँ। तर त्यसो भन्दै गर्दा अर्कोतिर एउटा पाटो के पनि छ भने रवि लामिछाने र रवि लामिछानेका वरिपरि भएका एक दुईजना बाहेक अथवा राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका एका दुई बाहेक बाँकी जति पनि छन् तिनीहरू कसैमाथि, धनराज गुरुङ जो नेपाली कङ्ग्रेसका सांसद हुन्, जो कानुन मन्त्री पनि भइसकेका छन् यस अगाडि, उनीमाथि कुनै पनि किसिमको कारवाही अगाडि बढेको छैन, जबकि उनलाई चाहिँ प्रमाणित भइसकेका उनका कागजातहरू छन्, यत्रतत्र भएका छन्, सबैले हेरेका छन्। धनराज गुरुङ दोषी हुन् भनेर ठहर हुनका लागि सबै प्रमाणहरू जुटिसकेका छन्, तर त्यतापट्टि नेपाली कङ्ग्रेसले, नेकपा एमाले, केपी शर्मा ओलीको नेतृत्वको सरकारले, शेरबहादुर देउवाको गठबन्धनले जसले भने पनि हुन्छ र पुलिस प्रशासन विशेष गरी कसैले पनि त्यतापट्टि ध्यान दिएको देखिँदैन। तर रवि लामिछानेमाथि यति निर्मम छ यो सरकार, यति निर्मम छ यो जुन समिति र पुलिस प्रशासन आजको दिनमा। यसो भन्दै गर्दा हामीले जोड्न खोजेको के हो भने सामाजिक सञ्जाललाई हेर्ने हो भने, सामाजिक सञ्जाललाई यदि नियालेर हेर्ने हो भने रविसँग अब बालेन मिल्नुपर्छ भन्ने खालका कुराहरू आइरहेका छन्।
रवि र बालेन मिलेर अगाडि बढ्नुपर्छ। रवि, बालेन र हर्कहरू मिले भने भोलि आउने प्रत्येक नयाँ मान्छेहरू जसले यो देशमा साँच्चीकै केही गर्न खोजिरहेका छन् भने तिनीहरू सबै मिल्ने वातावरण बन्छ। तर यदि रवि र बालेन नै मिलेनन् आज भने भोलि आउने नयाँहरूमा पनि फुटको खेती सुरु हुन्छ र केही अपेक्षा गरिएका ती मान्छेहरू सबै सलबलाउँदै आएका मान्छेहरू सबै डिस्ट्रोय हुँदै जान्छन्, ती सबैको हिम्मत सकिँदै जान्छ, नासिँदै जान्छ। यस्तै किसिमका कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहेका छन्। टिकटकलाई हेर्ने हो भने, टिकटकमा आएका भिडियोहरूलाई हेर्ने हो भने देशमा बस्ने र देशमा नबस्ने, बाहिर विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले एउटै कुरा आह्वान गरिरहेका छन्। आज रवि लामिछाने एक्लो छ, त्यो रवि लामिछानेलाई सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। बालेन शाहले एक शब्द मात्रै, एक लाइन मात्रै, एउटा सेन्टेन्समा मात्रै रवि लामिछानेका बारेमा अथवा आजका भ्रष्टका काण्डहरूका बारेमा, व्यथितिका काण्डहरूका बारेमा, अन्याय र अत्याचारका विषयमा र आज भइरहेका जति पनि ती विसङ्गतिहरू छन् तिनको बारेमा बोलिदिएर त्यसमा रवि लामिछानेलाई जोडिदिने मात्रै हो भने पनि भोलिको दिनमा यति धेरै सजिलो हुनेछ रवि लामिछानेलाई। र रवि लामिछानेलाई सहयोग हुनु भनेको अथवा सजिलो हुनु भनेको सम्पूर्ण नेपालीहरूलाई सजिलो हुनु हो भनेर विदेशमा बस्ने नागरिकहरूले यति धेरै भिडियोहरू बनाइरहेका छन्, हात जोडेर बिन्ती गरिरहेका छन् कि बालेन शाहले रवि लामिछानेलाई समर्थन गर्नुपर्छ। हिजोका दिनमा रवि लामिछानेले बालेन शाहलाई सहयोग गरेका हुन्, कति गरे कति गरेनन् औपचारिक रूपमा त्यो अलग पाटो होला, तर बोल्ने कुराहरूमा कति ठाउँमा बालेन शाहलाई रवि लामिछानेले समर्थनका भाष्यहरू क्रिएट गरेका थिए, समर्थनका बोलीहरू बोलेका थिए। एका दुई त हामीले यसअगाडि हेरेका पनि हौँ, जुन सामाजिक सञ्जालमा एकदमै धेरै चर्चामा पनि थिए। पछाडि बा भएकाहरूले ससम्मान बिदाई लिएर सन्यास लिइदिनुहोस् र सहयोगीको भूमिकामा, एउटा सल्लाहकारको भूमिकामा बसिदिनुहोस्, किनभने पछाडि बा भएकाहरू डोजर लिएर निस्किसके। यी शब्दहरू बालेन शाहको लागि रवि लामिछानेले गरेका थिए। तर अब यसको पछाडि के कति कारणहरू छन् जुन आज एक अर्कासँग मिलिरहेका छैनन् भन्ने कुराहरू आइरहेका छन्, सामाजिक सञ्जालमा जताततै भइरहेको छ। यो बेलामा रवि लामिछानेलाई कम्तीमा पनि बालेन शाहले समर्थन गरिदिने हो भनेदेखि भोलिको राजनीतिक परिप्रेक्ष्य नै परिवर्तन हुन सक्छ, भोलिको राजनीतिक सिनारियो नै परिवर्तन हुन सक्छ। मान्छेले जुन हिसाबले आजसम्म नेपाली राजनीतिज्ञहरूले राजनीति गर्दै आइरहेका छन् त्यसको जुन भाष्य, जुन शैली छ त्यो पुरै परिवर्तन हुन सक्छ भन्ने जनअपेक्षा छ। अब यसमा बालेन शाहले आफ्नै हिसाबले सोचेका होलान्। फेरि अर्को कुरा के पनि जोड्नुपर्छ यो सँगसँगै भने बालेन शाह कहीँ कतै स्ट्याटस नै नलेख्ने, कसैका बारेमा बोल्दै नबोल्ने पनि होइनन्। अब यसको पछाडि के छ त कारण भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा विस्तृत रूपमा बोल्नेछौँ। तर आज हाम्रो आह्वान यति मात्रै हो कि रवि लामिछाने र बालेन शाहको कार्यक्षेत्र फरक हुँदा हुँदै पनि देश एउटै हो। रवि लामिछाने र बालेन शाहको काम गर्ने शैली फरक हुँदा हुँदै पनि यो माटो, यो देश, यो भलाइ जति पनि राजनीति गर्ने मान्छेहरू छन् अथवा जति पनि मान्छेहरू अगाडि बढ्छन् उनीहरूको उद्देश्य एउटै हो। रवि लामिछाने औपचारिक रूपमा पार्टी खोलेर त्यसका सभापति हुँदै गर्दाखेरि र त्यसरी राजनीति गर्दै गर्दा बालेन शाहले राजनीति गरिरहेका छैनन्, तर यो देशमा बसेर यही देशको हितमा काम गर्न खोजेका बालेनले पनि हुन्, रविले पनि हुन्। त्यस हिसाबले यिनीहरूको बाटो फरक भए पनि उद्देश्य एउटै हो। उद्देश्य यही देशको हित हो, यही देशका जनताहरूको हित हो, यही देशको माटोको हित हो र यहाँका जति पनि अनियमितताहरू छन्, जति पनि व्यथितिहरू छन्, विसङ्गतिहरू छन्, भ्रष्टाचारका चाङहरू छन्, यति धेरै फाइलहरू छन्, ती सबैमाथि यिनीहरूको निगरानी हुनुपर्छ र यिनीहरू मिलेर जानुपर्छ भन्ने सोच नै हाम्रो छ। यो भिडियो हेर्दै गर्दा तपाईलाई कस्तो लाग्यो? अर्को यसको भाग 2 भनेर यी दुईजना नमिल्नुका कारण र मिल्नु पर्ने कारण किन मिलिरहेका छैनन् आज? रवि त आफ्नो साइडबाट मिलिरहेकै छन्, उनले त विभिन्न कुराहरू गरिरहेकै हुन्छन् बालेन शाहका समर्थनमा, तर बालेन शाहले एक पटक एउटा लाइन पनि रवि लामिछानेका बारेमा आजसम्म नबोल्नु पछाडि कारण के छ, त्यसरी नबोल्नुको पछाडि कारण के छ, ती कारणहरू सहित र मिल्नु किन पर्छ, के कारणले मिल्ने, के का लागि मिल्ने, कसका लागि मिल्ने भन्ने कुराका कारणसहित अर्को भिडियो यसको पार्ट 2 लिएर आउनेछु। तबसम्मको लागि म प्रिन्समान कार्कीलाई बिदा दिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्छु र त्यति मात्रै होइन, यो जति पनि मैले बोलिरहेको छु, बनाइरहेको छु, भनिरहेको छु, यस विषयमा यहाँहरूको धारणा के छ त्यो पनि जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्दै म प्रिन्समान कार्की बिदा हुन्छु। नमस्ते।